पावर र पैसाको आडमा कोही कति शक्तिशाली बन्छ भन्ने उदाहरण हुन् प्रभु बैंक लिमिटेडकी लेडी सञ्चालक अम्बिका शर्मा लामिछाने। प्रभु बैंकभित्र उनको प्रभाव र पहुँचलाई लिएर बेला बेला प्रश्न उठ्ने गर्छ। उनी प्रभु बैंकभित्रकी एक शक्तिशालीसँगै विवादित पात्र पनि हुन्। तर अहिले प्रश्न केवल उनको पावर र पहुँचको होइन, बैंक स्रोतको दुरुपयोग र सञ्चालकको भूमिकासँग जोडिएको गम्भीर वित्तीय अनियमिततामाथि हो। अम्बिका लामिछानेले आफै सञ्चालक रहेको प्रभु बैंकबाट आफ्नो छोराको कम्पनी मार्फत करोडौं रुपियाँ लिँदै आएको प्रमाण सार्वजनिक भएपछि उनी विरुद्ध नेपाल राष्ट्र बैंकमा उजुरी पर्यो। तर पहुँचकै आडमा लामो समयसम्म पनि उजुरीमाथि छानबिनसम्म नभएपछि सो विषय अहिले प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्म पुगेको छ। लामिछाने विरुद्ध प्रधानमन्त्री कार्यालयदेखि अख्तियारसम्म परेको उजुरीमा गरिएको दावी झन गम्भीर छ। लामिछानेले बैंकको सञ्चालक पदको प्रभाव प्रयोग गर्दै आफ्नै छोरासँग सम्बन्धित निजी कम्पनी सरस्वती इन्भेन्ट्स प्रणालीलाई प्रभु बैंकबाट विभिन्न समयमा रकम भुक्तानी गराएको आरोप लगाएको छ। उजुरीकर्ताले बैंकबाट रकम भुक्तानी भएको देखाउने बिल तथा कागजात समेत पेश गरेको दावी गरेका छन्। अब मुख्य प्रश्न पनि यही हो, के बैंकको सञ्चालकले आफ्नै पारिवारिक सम्बन्ध जोडिएको निजी कम्पनीलाई बैंकको स्रोतबाट लाभ पुग्ने गरी कारोबार गर्न मिल्छ? यदि कारोबार भएको हो भने त्यसको निर्णय प्रक्रिया के थियो? उनले कसरी त्यति ठूलो रकम असुल गरिन्? बैंकको व्यवस्थापनले स्वीकृत कसरी दियो? के व्यवस्थापन पनि सञ्चालक लामिछानेको दबावमा काम गर्थ्यो? अझै सबैभन्दा महत्त्वपूर्ण विषय त के हो भने उनको वित्तीय अनियमितताबारे नेपाल राष्ट्र बैंकमा उजुरी परिसक्दा पनि लामो समयसम्म उनीमाथि छानबिन किन भएन? यो सम्बन्धमा उजुरीकर्ताको दावी छ, राजनीतिक तथा शक्ति केन्द्रसँगको पहुँचका कारण लामिछानेमाथि प्रभावकारी अनुसन्धान हुन नसकेको हो। लामिछाने नेपाली काङ्ग्रेस निकट रहेको चर्चा हुँदै आएको छ। हुन त सत्ता र शक्तिसँग निकट रहँदै अपराधको ढाकछोप गर्दै आएकी लामिछाने काङ्ग्रेसकी सक्रिय कार्यकर्ता हुन्। तर पछिल्लो समय सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी पनि निकट बढाउँदै लगेको र प्रधानमन्त्री बालेन शाह निकट, सुदीप ढकालसँग निकट रहेको बताउँदै हिँडेको समेत दावी समेत उजुरीकर्ताले गरेका छन्। अब प्रश्न उठ्छ, सञ्चालकबाटै यो लेभलमा पदको दुरुपयोग हुँदा समेत नियामक निकाय किन यति कमजोर, कारवाही गर्न हिम्मत किन नगरेको होला? यो विषयले यति बेला सबैको नजर नेपाल राष्ट्र बैंक, अख्तियार र सरकारतर्फ छ। लामिछानेमाथि लागेको आरोप र सार्वजनिक भएका विषयमाथि निष्पक्ष छानबिन हुन्छ कि फेरि एकपटक लामिछानेको पहुँच भारी पर्छ भन्नेमा सरकारवाला सबैको ध्यानाकर्षण भएको छ।